To love is nothing, but to be loved is everything. Hello, namaste and good afternoon everyone. तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको very well only show SMS and dedication म कविताको साथमा र अवश्य पनि यो सोमा भनेपछि हामी तपाईँले सेन्ड गर्नुभएको ब्युटिफुल मेसेज र डेडिकेसनलाई तपाईँको आफन्तजन प्रियजनहरूको माझ प्रस्तुत गर्ने नै छौँ। So guys, if you really missing your beloved one, your special person र उनीहरूलाई स्पेसल टेक्स्ट सेन्ड गर्न चाहनुहुन्छ भने yes, you can send a beautiful message out there on comment. लाइभको कमेन्टमा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ आफ्नो स्पेसल मेसेजहरू, आफ्नो स्पेसल पर्सन, आफ्नो नियरेस्ट एन्ड डियरेस्ट पिपलहरूको लागि र म तपाईँको मेसेजहरूलाई जस्ताको तस्तै पढ्नेछु र डेडिकेसनलाई पनि प्रस्तुत गर्ने नै छु। र यस तपाईँले अझै डेडिकेसनहरू पनि हामीलाई सेन्ड गर्न सक्नुहुनेछ, अर्थात् तपाईँलाई मनपर्ने गीतहरू जुन सुन्न मन लागिरहेको छ त्यो पनि र कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त्यो पनि मेन्सन गर्न सक्नुहुनेछ र हामी त्यो मेन्सन गरेको गीतहरूलाई चाहिँ यो प्रोग्राम पछिको टाइममा प्ले आउट गर्नेछौँ। www.musicradio.com बाट तपाईँले सुन्नुपर्नेछ। Or you can also get तपाईँले चाहिँ एप्स डाउनलोड गर्न सक्नुहुनेछ गुगल प्ले स्टोरबाट र गुगल प्ले स्टोरबाट डाउनलोड गरेर एप्स हरेक पलको साथी बनाएर तपाईँले हामीलाई मस्त साथमा सुन्न सक्नुहुनेछ। अनि यस पिपल, म तपाईँको डेडिकेसनहरूलाई प्रस्तुत गर्नेछु र साथसाथै यदि तपाईँहरूलाई चाहिँ लाइक टाइम थाहा छैन, सेड्युल थाहा छैन र कतिखेर हो भन्ने कुरा चाहिँ अपडेट थाहा छैन भने तपाईँले नोटिफिकेसन हाम्रो एमसी रेडियोको माथिपट्टि गएर नोटिफिकेसनलाई अन गर्नुहोस् र जब हामी लाइभ आउँछौँ तपाईँहरूको साथमा र तपाईँहरूले अटोमेटिकली थाहा पाउन सक्नुहुनेछ, तपाईँले थाहा पाउनुहुनेछ कि यस एमसी रेडियोबाट चाहिँ लाइभ आइसक्नु भएको छ है भनेर तपाईँले थाहा पाउनुहुनेछ। र अवश्य पनि अब भने धेरै कुराकानी गर्दिनँ, फटाफट मुभ आउट गर्न चाहन्छु तपाईँको टेक्स्टहरूतर्फ। And heading towards the message, it's of Bidur Lamichhane र उहाँले नमस्ते लेख्नु भएको छ, नमस्कार। र त्यसै गरी उहाँले चाहिँ फेरि पनि लेख्नु भएको छ, म फर्स्ट दिन्छु भन्नुभएको छ। Well, yes, you're first and you're second as well. Bidurji anyway नमस्कार भने फेरि पनि र thank you भन्न चाहन्छु है मेसेजको लागि। साथै अर्को रहेको छ सन्तोषजीको र उहाँले चाहिँ नमस्कार दिदी लेख्नुभएको छ। हजुर नमस्कार सन्तोषजी, के छ खबर? अनि अर्को टेक्स्ट रहेको छ कामनाजीको र उहाँले हे दिदी के छ खबर, खाजा खानुभयो अनि चिन्नुभयो मलाई भन्नुभएको छ। हेलो कामनाजी, यस खाजा खाइसके, सो what about you? किन नचिन्नु कामनाजीलाई, चिनिसके। एनिवे कामनाजी, nice to see you here again है, अनि welcome गर्न चाहन्छु कार्यक्रममा SMS डेडिकेसनमा फेरि पनि हजुरलाई कामनाजी। र अर्को टेक्स्ट रहेको छ विपिनजीको र उहाँले लेख्नु भएको छ खामोसिया गाउनु पर्यो हाई लेख्नु भएको छ। हाम्रो विपिनजीलाई खामोसिया गीत सुन्नु पर्यो, गुनगुनाउनु पर्यो। ओके, तपाईँको डेडिकेसनलाई म प्रस्तुत गर्ने नै छु, तर विपिनजी यो कार्यक्रममा भने हामी चाहिँ तपाईँले भन्नुभएको गीतहरू गुनगुनाउने छैनौँ, बट तपाईँको डेडिकेसनलाई प्रस्तुत गर्नेछौँ। For that you need to listen radio र जब हाम्रो यो प्रोग्राम एन्ड हुन्छ है त्यसपछि तपाईँले चाहिँ www.musicjoyradio.com मा गएर लगइन गरेर चाहिँ सुन्न सक्नुहुनेछ र म तपाईँको गीतलाई चाहिँ प्ले आउट गर्ने नै छु। र यदि तपाईँलाई चाहिँ ल त्यसपछि चाहिँ मैले कसरी सुन्ने, मेरो गीत कतिखेर आउँछ भनेर मैले कसरी थाहा पाउने भनेर चाहिँ क्वेसन गरिरहनु भएको छ, आफैमा सोचिरहनु भएको छ भने don't take more. म तपाईँलाई चाहिँ जब तपाईँको डेडिकेसन चाहिँ प्रस्तुत हुने टाइम आउँछ, डेडिकेसनलाई चाहिँ मैले प्ले आउट गर्छु नि रेडियोमा, त्यो टाइममा चाहिँ तपाईँलाई टक्क गएर म त्यहाँ तपाईँको जुन कमेन्ट छ नि लाइभमा तपाईँले पठाउनु भएको त्यो कमेन्ट्समा लाइक गर्छु and you must know that. त्यसपछि तपाईँले थाहा पाउनु पर्नेछ कि अब चाहिँ मेरो गीत बज्यो भनेर and I will play out that beautiful number over त्यो। र विपिन चाहिँ यदि तपाईँलाई चाहिँ लाइभ सुन्न मन छ भने हाम्रो अर्को प्रोग्राम छ एमसी अनप्लग भन्ने, त्यसबाट तपाईँले सुन्न सक्नुहुनेछ र त्यहाँनिर तपाईँले डेडिकेसन दिन सक्नुहुनेछ र हामी तपाईँको डेडिकेसनलाई प्रस्तुत गर्नेछौँ। Well, thank you so much Bipinji for your beautiful message भन्दै I want to head towards another text and अर्को टेक्स्ट रहेको छ योगेशजीको र उहाँले चाहिँ hello sister, how are you लेख्नुभएको छ। Hello, I am good and how are you Yogeshji. अर्को रहेको छ टेक्स्ट सन्तोषजीको र उहाँले चाहिँ सानी नानी आज नि लुकिङ प्रिटी अनि अर्को प्रोग्रामको लागि नाइ नभन्नु ल भन्ने गीत तिमीलाई dedicated. Okay, thank you so much Santoshji for your beautiful message and your beautiful comments. अवश्य पनि नाइ नभन्नु ल, हामी डेडिकेसनमा राख्ने नै छौँ, सो सुन्न नभुल्नु होला है सन्तोषजी। र अर्को मेसेज रहेको छ सुनिलजीको र उहाँले चाहिँ लेख्नु भएको छ हेलो कबु, how are you लेख्नु भएको छ। Hello Sunilji, I'm good and how you. साथै मनसु शर्माजीले चाहिँ हे कबु लेख्नु भएको छ। हेलो मनसुजी, के छ हजुरको खबर? अनि अर्को टेक्स्ट रहेको छ कामजीको र उहाँले चाहिँ हाई दिजु सन्चै हुनुहुन्छ? Yes, I'm good and how you Kamji. So अर्को रहेको छ नक्कलीको बिएफमा हाई बुने भन्नुभएको छ। Hello, it's really beautiful name नक्कलीको बिएफमा। सो त्यसो भए त हजुर पनि त नक्कली होला नि होइन र? Anyway, thank you very beautiful message. र I'm good and how are you नक्कलीजी भनेर क्वेसन गरेँ है। सुजन माइकलजीले चाहिँ गर्नुभएको छ हे बुनु भनेर, हेलो दाई, how are you? And साथी जीवन आचार्यजीले चाहिँ हेलो दिदी नमस्ते लेख्नुभएको छ। हजुर नमस्ते जीवनजी, के छ हजुरको खबर, सन्चै हुनुहुन्छ? अनि खाजा खानुभयो कि भएन, how is it is going on भनेर पनि सोधिहालेँ। साथै अर्को टेक्स्ट रहेको छ लियो हिमालजीको र उहाँले हाई दिदी लेख्नु भएको छ। हेलो नमस्कार हिमालजी, के छ खबर? अनि अर्को रहेको छ टेक्स्ट भीमजीको र उहाँले नमस्ते दिजु, आरामै हुनुहुन्छ, हजुरको मायाले सन्चै छु भन्नुपर्छ अरे। Wow, that's really good Bhimji. So सन्चै हुनु पर्यो नि त होइन र? एनिवे तपाईँहरूको मायाले म सन्चै छु र मेरो मायाले हजुर सबैजना सन्चै हुनुहुन्छ। That's really good part है, इक्वल इक्वल भएछ नि त। Anyway thank you for your beautiful message. र साथी अर्को रहेको छ कामनाजीको र उहाँले चाहिँ हम सफर गीत सुनाइदिनु ल the for some one भन्नुभएको छ। ओके कामनाजी, तपाईँको डेडिकेसनलाई म प्रस्तुत गर्ने छु र चाहिँ तपाईँले त्यसको लागि www.musicradio.com सुन्नुपर्नेछ यो प्रोग्रामपछि। र त्यसमा चाहिँ जब तपाईँको गीत प्ले आउट हुन्छ म तपाईँको कमेन्टमा लाइक गर्छु अनि तपाईँले थाहा पाउनु पर्नेछ कि अब मेरो गीत बज्यो भनेर, अनि त्यो बेला चाहिँ म तपाईँको गीतलाई चाहिँ प्रस्तुत गर्ने नै छु है। र अर्को टेक्स्ट रहेको छ सनिम आचार्यजीको र उहाँले लेख्नु भएको छ कति ब्युटिफुल हो, thank you so much. साथै एलबी राणाजीले चाहिँ wonderful oratorical expressions Kavita, thank you so much. साथै विपिनजीले चाहिँ गाजली ती ठुला ठुला आँखा कति राम्री हाइट लेख्नु भएको छ। ओके, यो ब्युटिफुल सङ्ग्स गाजोली ती ठुला ठुला आँखा डेडिकेसनमा दिनुभएको छ जस्तो लाग्यो विपिनजी। Anyway thank you for your beautiful message. र अर्को टेक्स्ट रहेको छ हिमालजीको अनि उहाँले लेख्नु भएको छ हजुर किन यति राम्रो, खोइ अब हजुरहरूको यति राम्रो हेर्ने नजर छ अनि राम्रो हुनु परेन त हिमालजी। एनिवे thank you है। र साथै अर्को टेक्स्ट रहेको छ राजेशजीको र उहाँले you looking beautiful दिदी लेख्नु भएको छ। Thank you so much Rajeshji. साथै केविनजीले नमस्कार हजुर लेख्नु भएको छ। नमस्कार, के छ केविनजीको खबर? अनि साथै अर्को मेसेज रहेको छ आकाश पाण्डेजीको र उहाँले दिदी क्युट लेख्नु भएको छ र thank you so much. अनि फेरि अर्को टेक्स्टतर्फ जान चाहे प्रकाशजीले लेख्नु भएको छ सन्चै हजुर भन्नुभएको छ, yes I'm good and how you. साथै ओमजीले चाहिँ लेख्नु भएको छ हाई भनेर हेलो। र अर्को रहेको छ छत्र लिम्बुजीको र उहाँले चाहिँ हजुर स्वर्गकी रानी जस्तै बहिनी नमस्ते गरे ल, यो दुई हात जोडेर बाख्राको घाँस ओके खाने टन्टा जस्तो हात बनाएर अवश्य स्वीकार्नुहुन्छ होला होइन, म साउदीबाट हेरिरहेको छु होइन। अब बस्ने गीत स्पेसल्ली मेरो फ्यामिलीलाई ल, अनि नयाँ वर्ष 2074 को पनि धेरै धेरै शुभकामना ल, आँटेको थालेकोहरू कुराहरू हजुरको पुरा होस् ल भन्नुभएको छ। ओके, मेरो तर्फबाट पनि नमस्कार दुई हात जोडेर छत्रजीको लागि। उहाँले हामीलाई साउदीबाट हेरिरहनु भएको रहेछ र उहाँले आफ्नो फ्यामिलीहरूलाई चाहिँ गीत डेडिकेसन गर्न चाहनु भएको छ र साथै उहाँले चाहिँ upcoming 2074 happy new year अहिलेदेखि विस गरिरहनु भएको छ। So happy new year to you, to your family members and all the peoples out there जसले यो प्रोग्राम हेरिरहनु भएको छ सबैलाई नयाँ वर्षको शुभकामना अहिलेदेखि नै भन्न चाहन्छु। Happy new year 2074 to all my sweet peoples over here है। र thank you so much Chhatraji for your beautiful message. र अर्को टेक्स्ट रहेको छ अर्को टेक्स्ट रहेको छ साजनजीको र उहाँले चाहिँ पछाडिको फुल जति राम्रै देखिएको छ सो स्विट लेख्नु भएको छ। Thank you so much. अनि अर्को रहेको छ योगेशजीको र उहाँले where are you from? Well I am from Music Radio है योगेशजी। अर्को रहेको छ समीपजीको र उहाँले चाहिँ हे हजुर दर्शन सन्चै हजुर लेख्नु भएको छ। हजुर दर्शन त यसरी गर्नुपर्छ anyway. I am good and how are you. साथै अर्को रहेको छ सोपजी जीसीजीको र उहाँले BF well BFDSA यो चाहिँ उहाँले अलिक चाहिँ के के लेख्नु भएको मैले बुझिनँ। Anyways thank you so much है फर ए ब्युटिफुल मेसेज। र अर्को रहेको छ रोयल सागरजीको र उहाँले हाई कविता चिन्यो लेख्नु भएको छ। हेलो रोयलजी, यस चिनिसके तपाईँलाई, किन नचिन्नु नि। एनिवे रोयलजी, के छ हजुरको खबर, खाजा खानुभयो त हजुरले? र अर्को रहेको छ जीवनजीको र उहाँले दिदी आज किन beautiful and happy new year? खोइ थाहा भएन जीवनजी, सायद हजुर आज ह्यान्डसम भएर आउनुभएको भएर हो कि ब्युटिफुल भएर आएको म। So anyway happy new year to you as well है।
र अर्को टेक्स्ट रहेको छ सन्देश चापागाईजीको र उहाँले लेख्नु भएको छ, you're looking beautiful Diju, thank you so much. अनि साथै विपिनजीले the show is improving day by day, nice move, thank you so much विपिनजी। साथै साजनजीले सेप अफ you बजाउनु ल भन्नुभएको छ। ओके, अवश्य पनि साजनजी, तपाईँले भन्नुभएको गीत हामी डेडिकेसनमा राख्ने नै छौँ र त्यसको लागि भने चाहिँ तपाईँले जब यो प्रोग्राम सकिन्छ तब चाहिँ www.musicradio.com गएर चाहिँ लगइन गरेर सुन्न सक्नुहुनेछ। र साथै यदि तपाईँलाई चाहिँ हामीलाई हरेक पलको साथी बनाउन चाहनुहुन्छ भने एमजे रेडियो डाउनलोड गर्नुहोस् गुगल प्ले स्टोरबाट र त्यहाँबाट पनि तपाईँले हामीलाई हरेक पलको साथी बनाएर मजा साथले जहाँ जाँदा पनि जसो गर्दा पनि कानमा टेरी हालेर सुन्न सक्नुहुनेछ। वेल, अर्को म्यासेजहरूतर्फ नै जान चाहे ल। अनि अर्को टेक्स्ट रहेको छ रोहितजीको र उहाँले लेख्नु भएको छ, hi Kabu, this is Rohit, your regular viewer from Dubai. Hello Rohitji, yes I know it very well. र साथी अझै उहाँले लेख्नु भएको छ, today I am not feeling well, missing my someone special who is very far from me right now भन्नुभएको छ। वेल, उहाँले चाहिँ आज आफ्नो स्पेसल पर्सनलाई एकदम धेरै मिस गर्नुभएको रहेछ। सायद एकदमै समुद्र पारी हुनुहुन्छ तपाईँ, त्यही भएर आफ्नो समुद्र वारीको आफ्नो आफन्त छन्, आफ्नो प्रेयसीलाई होइन एकदम धेरै मिस गर्नुभएको छ जस्तो लागिरहेको छ तपाईँको म्यासेज हेर्दाखेरि। र यदि उहाँले यो प्रोग्राम हेरिरहनु भएको छ भने थाहा पाइसक्नुभयो कि तपाईँले लाई चाहिँ कति मिस गर्नुभएको छ भनेर उहाँले। So anyway, thank you so much. र लाइक फोटो हेर्नु अनि त्यसपछि अहिले चाहिँ अब यस्तो सोसल साइट्सहरू छ, यत्रो मिडियाहरू छ, सोसल मिडियाहरू जसमा चाहिँ तपाईँ कतिजना लिङ्कअप गर्न सक्नुहुनेछ। सो तपाईँले त्यहाँबाट चाहिँ मस्त साथमा चाहिँ टाइम मिलाएर कुरा गर्नुहोस्, आफ्नो मनको दुःख आफ्नो मनको पीडाहरू उहाँलाई पोख्नुहोस् न। रोहित चाहिँ अवश्य पनि तपाईँलाई एकदम खुसी हुनुहुनेछ र केही पल बोलेपछि चाहिँ तर आफ्नो साथमा भए जस्तो नभए तापनि सर्टेन टाइमको लागि चाहिँ ऊ मेरै साथमा छ भन्ने जस्तो गरेर फिल गरेर कुरा गर्न सकिन्छ होइन र। Anyway, thank you and stay safe भन्न चाहन्छु ल। अनि अर्को टेक्स्ट रहेको छ डेभिडजीको र उहाँले can you call me hello David भन्नुभएको छ। Hello David, how are you? ल दुवै भन्दै। अनि अर्को रहेको छ टेक्स्ट धान सिंह मलजीको र उहाँले हाई दिन्छु, के छ खबर लेख्नुभएको छ। हेलो, मेरो खबर एकदम ठिक छ, अनि हजुरको के छ? साथै सुभाष खड्काजीले कति राम्री हाइट लेख्नु भएको छ। हाइट भनेर चाहिँ के भन्नुभएको? एनिवे thank you ल सुभाषजी। अनि अर्को रहेको छ आकाङ्क्षाजीको र उहाँले हजुरको बोल्ने स्टाइल मनपर्छ दिन्छु, thank you so much for a beautiful message. र अर्को रहेको छ वेल hearted Hartjiko, so cute is, thank you. Sathi Rojuजीले चाहिँ hello, good and cool afternoon to you and those who are listening right now for this hot summer. Well, चिसो मौसम बल्ल बल्ल गरेर हट समर सिजन आइसकेको छ र हाम्रो रोजुजीले चाहिँ कस्तो मजाले message good afternoon, cool cool good afternoon भन्नुभएको छ। हट पिपलहरूलाई पनि कुल कुल भइरहेको होला, त्यो सुन्दाखेरि एकछिन चाहिँ ठन्डा महसुस भइरहेको छ होला अवश्य पनि। र हेलो रोजुजी, how are you भन्न चाहन्छु र समर लाग्दैछ, सो के छ नयाँ नौलो कुराहरू चाहिँ भनेर रोजुजीलाई सोधेँ है। अनि अर्को रहेको छ समिनजीको र उहाँले के यो प्रोग्रामको motto if you are making beer please make it social knowledgeable, well not only speak भन्नुभएको छ। सनिमजी, सायद हजुरले चाहिँ प्रोग्रामको मोटो बुझ्नु भएन जस्तो छ। हामीले यो प्रोग्राम पहिला चाहिँ रेडियोबाट 2 देखि 3 PM सम्म चाहिँ लाइक 3 देखि 4 PM सम्म चाहिँ पहिला हामीले चाहिँ रेडियोबाट लाइभ गर्ने गर्थ्यौँ म्युजिक रेडियोबाट। र त्यसमा चाहिँ हामीले कतिचोटि म्यासेजहरू स्पेल गर्दाखेरि पनि, म्यासेजहरू पढ्दाखेरि पनि उहाँहरूले दिदी हजुरले मेरो म्यासेज पढ्नु भएन, किन इग्नोर गर्नुभएको हाम्रो म्यासेज भन्ने रेस्पोन्सहरू धेरै गर्नुभयो, फिडब्याक्सहरू दिनुभयो। त्यसपछि मैले के सोचेँ भने लाइक रेडियोमा गर्दाखेरि जति म्यासेज मैले पढ्दाखेरि पनि कहिले पनि पढेँ भन्ने चाहिँ भएन। सो अब भनेपछि रेडियोलाई चाहिँ छोडेर यसरी लाइभ फेसबुक लाइभ ट्याक्क त्यही माझमा फेसबुक लाइभ पनि आयो र फेसबुक लाइभबाट चाहिँ रेडियोको पेजबाट नै म प्रोग्राम चलाउँछु, जसमा चाहिँ उहाँले लाइभ मेसेजहरू पठाउनुहुनेछ र त्यो लाइभ मेसेजहरूलाई चाहिँ म वाचन गर्नेछु भन्ने चाहिँ मोटोको साथमा आएको। अरू कुनै पनि हाम्रो एक्स्ट्रा केही पनि कुराहरू छैन, सिर्फ तपाईँहरूको बिचको मेसेजहरू तपाईँहरूसँग इन्टरेक्ट गर्नुको लागि मात्रै हो यो प्रोग्राम हामीले चाहिँ यसरी ल्याएका छौँ, जसमा चाहिँ तपाईँको मेसेजहरू अन the spot हामी वाचन गर्नेछौँ ताकि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ कि मेरो मेसेज दिदीले स्पेल आउट गर्नुभएको छ कि छैन, पढ्नु भएको छ कि छैन भनेर। एनिवे सनिमजी, thank you so much है फर your beautiful message. अनि अर्को रहेको छ रेणुकाजीको र उहाँले हाई how are you लेख्नु भएको छ। Hello, I'm good and how are you. साथै सरोजीले चाहिँ हेलो सिस लेख्नु भएको छ, हेलो नमस्ते। र अर्को रहेको छ सरोजीको र उहाँले your gorgeous, thank you. रमेशजीले शुभकामना, thank you so much. अनि बाबुजीले चाहिँ happy new year 2074, so happy new year to you as well. Happy new year 2074 to all the peoples watching out this show and बाबुजीको family members र बाबुजीलाई चिन्ने सम्पूर्णको लागि ह्याप्पी न्यू इयर 2074 है। र अर्को रहेको छ जोहिर रलीजीको र उहाँले चाहिँ हाई लेख्नु भएको छ, हेलो। कमल थापाजीले हेलो नमस्ते लेख्नु भएको छ, हजुर नमस्ते। अनि सन्तोषजीले चाहिँ you got unique voice, thank you so much. Madan Jili hi Di, how are you? I'm from Dubai, happy new year, hi भन्नुभएको छ। Well Madan ji namaste, I'm very much good and how are you? So okay, happy new year to you as well. So अर्को टेक्स्ट रहेको छ तामाङ स्यामजीको र उहाँले हाई लेख्नु भएको छ, हेलो। र रमेश खरेलजीले, सरी रमेश खनालजीले चाहिँ काली काली हो मान्छे चाहिँ रे, ओके खोइ के हो के हो थाहा नै भएन। र अर्को रहेको छ किमजीले हेलो कति राम्रो देखेको हो, thank you so much for that. र साथै अर्को रहेको छ जेमसजीले हाई नमस्ते, हजुर नमस्ते। र जुवानजीले चाहिँ म्युजिक what भन्नुभएको छ। म्युजिक अवश्य पनि हामी प्ले आउट गर्नेछौँ, तर त्यो भनेको चाहिँ हामीले केही टाइमपछि प्ले आउट गर्नेछौँ, अर्थात् यो प्रोग्राम सकिसकेपछि चाहिँ हामी तपाईँले डेडिकेट गर्नुभएको ब्युटिफुल नम्बर्सहरूलाई चाहिँ हामी रेडियोबाट नै म्युजिक प्ले आउट गर्नेछौँ र तपाईँले त्यसपछि सुन्नुपर्नेछ www.musicradio.com बाट है। र अर्को रहेको छ टेक्स्ट रोहितजीको र उहाँले हे गर्जियस कति सुनिरहँ लाग्ने क्या तिमी रे, okay thank you so much. अनि अर्को रहेको छ निराजनजीको र उहाँले हेलो how are you लेख्नु भएको छ, hello I'm good and how are you. साथै जेमसजीले how nice, thank you. साथै उहाँले फेरि पनि लेख्नु भएको छ happy new year sis, thank you so much and happy new year to you as well. अर्को रहेको छ एमएन श्रेष्ठजीको र उहाँले हेलो गुड आफ्टरनुन, खाजा खानुभयो, कतिको गर्मी छ नि लेख्नु भएको छ। वेल काठमाडौँमा अहिले अलिक गर्मी हुन थालिसकेको छ, गर्मीको माहौल चाहिँ एकदमै बढिरहेको छ है Shresthaji. Anyway thank you for a beautiful message. र अर्को रहेको छ दिलीप आचार्यजीको र उहाँले चाहिँ हेलो नमस्ते, के छ खबर, ह्याप्पी न्यू इयर। हेलो एकदम ठिक छ मेरो खबर, अनि हजुरको के छ, and happy new year to you as well. र अर्को रहेको छ जुवनजीको र उहाँले यो पार्टी अन ड्युट, यो पार्टी अन ड्युट भन्नुभएको छ, ओके that's good. र अर्को रहेको छ रोशन डङ्गालजीले हैट के र छ हौ भन्नुभएको छ। वेल रोशनजी, I'm so sorry, तपाईँको मेसेज मैले बुझिनँ, फेरि एकचोटि लेखेर पठाउनुहोस् है रोशनजी। अनि रोशनजी के छ हजुरको खबर भनेर पनि सोधिहालेँ है। र विशालजीले चाहिँ नाइस सिस लेख्नु भएको छ, thank you. साथै निराजनजीले you look beautiful, thank you. साथै श्यामजीले चाहिँ म्युजिक चाहिँ बज्दैन भन्नुभएको छ। फेरि म्युजिकहरू बजाउन थाल्यो भने त अनि मेसेजहरू कसले पढ्ने होइन त श्यामजी, म्युजिकको लागि पनि त छ नि, म्युजिक हामीले प्ले आउट गर्छौँ, यसमा चाहिँ तपाईँहरूको डेडिकेसन लाइक मेसेजहरू हामी पढ्ने गर्छौँ। र म्युजिकको प्रोग्राम छ एमसी अनब्लक भन्ने, जसमा चाहिँ only music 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 full and मस्ती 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 गर्छौँ। र त्यसमा चाहिँ तपाईँले इभन डेडिकेट गर्नुभएको ब्युटिफुल नम्बर्स चाहिँ मसँग आउनुभएको स्पेसल गेस्टले चाहिँ गुनगुनाउनु हुनेछ तपाईँहरूको लागि है। मैले त्यो पनि भनिहालेँ। त्यो चाहिँ एमसी अनब्लक हो जुन आउँछ म्युजिक जोय मिडियाबाट 2 देखि 3 बजेसम्म। सो टाइम चाहिँ अब पर्सि ट्युसडे आउँछ है। र अर्को रहेको छ जेमसजीको र उहाँले चाहिँ how are you, I'm good and how are you. साथै अर्को रहेको छ सुभाजीको र उहाँले नमस्ते नाइस भोइस हो, thank you. लोकाली ठिटोजीले चाहिँ हेलो कविताजी हाँसिदिनु न एक फेरि प्लिज भन्नुभएको छ। म हाँसिरहेको छु त एनिवे लोकाली ठिटोजी। अनि के छ हजुरको खबर? साथै भीमजीको चाहिँ रहेको छ फुल राम्रो गुलाबको काँडा भयो नि माया त हजुरको लाग्छ टाढा भयो नि लेख्नु भएको छ। ओके त्यस्तो पो हो भीमजी, एनिवे thank you है। र अर्को रहेको छ हमाल समीपजीको र उहाँले I'm good well done, हजुरको काम राम्रो लाग्यो, better way to show your talent, keep it up, thank you so much. र अर्को रहेको छ मनु पुन मगरजीको र उहाँले हेलो हाई कविताजी, wow nice voice, I love you your voice अम्मा लेख्नु भएको छ। Thank you so much for loving me. र वेल पिपल फेरि पनि भन्न चाहन्छु यो हो कार्यक्रम एसएमएस एन्ड डेडिकेसन, जसमा चाहिँ तपाईँहरूले पठाउनु भएको ब्युटिफुल मेसेजहरू म वाचन गर्नेछु। एक घन्टाको टाइममा चाहिँ म कविताले तपाईँहरूको ब्युटिफुल मेसेजहरूलाई प्रस्तुत गर्ने नै छु।
र यदि तपाईँलाई गीतहरू डेडिकेसन गर्न मन छ भने पनि yes, you can dedicate your beautiful numbers. र तपाईँले डेडिकेट गर्नुभएको नम्बर्सहरूलाई चाहिँ म यो प्रोग्राम पछिको टाइममा www.musicradio.com बाट चाहिँ प्ले आउट गर्नेछु। अर्थात् तपाईँले त्यसमा गएर लगइन गरेर सुन्नु पर्नेछ। वेबसाइट रहेको छ त्यो हाम्रो, र त्यसमा गएर गीत सुन्न सक्नुहुनेछ। साथै यदि तपाईँलाई चाहिँ त्यो लगइन गरिराख्न झ्याउ लाग्छ भने तपाईँले चाहिँ हाम्रो एमजे रेडियो भन्ने एप्स गुगल प्ले स्टोरबाट डाउनलोड गरेर हरेक पलको साथी बनाउन सक्नुहुनेछ। And you can listen us. तपाईँले जतिखेर मन लाग्यो त्यतिखेर सुन्न सक्नुहुनेछ। र अवश्य पनि यदि तपाईँलाई चाहिँ यो टाइम कतिखेर हो तपाईँहरूलाई चाहिँ थाहा छैन भने चाहिँ तपाईँले चाहिँ हाम्रो एमजे रेडियोमा चाहिँ गएर नोटिफिकेसन त्यहाँ माथि अन गर्नुहोस्। नोटिफिकेसन अन गरेपछि जब हामी लाइभ आउँछौँ तपाईँले अटोमेटिकली थाहा पाउनुहुनेछ, थाहा पाउन सक्नुहुनेछ र तपाईँले हामीसँग चाहिँ लाइभ च्याट गर्न सक्नुहुनेछ है। र अर्को म्यासेजतर्फ पनि जान चाहन्छु। अनि अर्को रहेको छ रोमनजीको र उहाँले कुन साबुनले मुख धुनुहुन्छ, झन् झन् राम्री हुनुहुन्छ त के हो भन्नुभएको छ। साबुन त जुन हजुरले युज गर्नुहुन्छ त्यही लोकल साबुन हो। एनिवे thank you है रोमनजी। अनि अर्को रहेको छ सुरजजीको र उहाँले खै त मेरो सल्युसन नभएको नभएको गर्लफ्रेन्डको याद आउँदैछ भन्नुभएको छ। कस्तो सल्युसन चाहियो सुरजजीलाई? अनि नभएको गर्लफ्रेन्डको याद आउँदैछ भन्नु, यस्तो वाइड कुरा नगर्नु, नभएको गर्लफ्रेन्डको पनि कहीँ याद आउँछ त, भएको गर्लफ्रेन्डको र अब छोडेर गएको अर्थात् अहिलेको लेटेस्ट वानको पो याद आउँछ, नभएको गर्लफ्रेन्डको त कसरी आउँछ त? एनिवे लाइक एकदमै छुट्यो है। अर्को रहेको छ रोशनजीको र उहाँले गाजली फेसबुक फ्रेन्ड्स एन्ड हजुरलाई sis thank you so much. म सिरी चाहिँ आफ्नो फेसबुक फ्रेन्ड्समा हुनुभएको सबैलाई एकदम मिस गरिरहनु भएको छ, साथी मलाई पनि भन्नुभएको छ, सो मिस you to है। र अर्को टेक्स्ट रहेको छ सन्तोषीको र उहाँले चाहिँ इमोजी पठाउनु भएको छ एनिवे। अनि अर्को रहेको छ मातृकाजीको र उहाँले हाई how are you the लेख्नु भएको छ। हेलो नमस्ते, I'm good and how are you मातृकाजी। राजेशजीले चाहिँ hi hello the, how are you, I'm very much good and how are you. साथै मनजीले चाहिँ हेलो के छ खबर त। अनि अर्को रहेको छ सुशीलजीको र उहाँले हेलो कविता के छ सन्चै हो भन्नुभएको छ। Yes I'm good and how are you. साथै जेमसजीले चाहिँ so nice voice thank you. अनि अर्को लक्की केटोजीले aunty really looking beautiful thank you so much. Aunty नै भनिदिनु भयो हजुरले मलाई त, my God, like फतोरीबाट मेरो पोजिसन चेन्ज भएर आन्टीमा पुगे जस्तो छ। अर्को रहेको छ सम्मानजीको र उहाँले चाहिँ नमस्कार दिजु सन्चै जे होस् खुसी छु भन्नुभएको छ। हजुर नमस्ते, I'm good and how are you. खुसी रहनुपर्छ जिन्दगीमा, के नै छ र मरिलाउनु, एक पलको लागि भए पनि आफ्नो दुःखलाई भित्र राखेर हाँस्न सक्नुपर्छ होइन र सम्मानजी। एनिवे thank you. र निकेशजीले चाहिँ good God gave you two ears, two eyes, two legs and two hands, but the only gave you one heart and he wanted to find you and tell you are the second one. Okay, that's really good, Nikesh. अर्को रहेको छ रोहितजीको र उहाँले चाहिँ कुरा त गर्छु नि कबु, तर अरू दिनभन्दा आफूलाई सन्चो नभएको बेला एकदम मिस गरिदो रहेछ। I'm really realizing it today भन्नुभएको छ। Okay, thank you so much. साथै अर्को रहेको छ लक्ष्मणजीको र उहाँले हाई सिस्टर हजुरको भोइस नाइस छ, thank you so much. साथै कुमारजीले हाई लेख्नु भएको छ। हेलो तेजजीले चाहिँ hey Kabita good evening, need your cute cute smile, thank you so much, I'm smiling right now. अर्को रहेको छ बाबु कोइरालाजीको र उहाँले काले दाई काले दाई सङ है प्लिज अल my friends र हजुरको लागि दुबईमा बसेर हजुरको कुरा सुन्दै धेरै राम्रो लाग्छ, thank you so much. साथै मदनजीले चाहिँ good afternoon sis and wish you for all happy new year, thank you so much and wish you also happy new year है। र शिवाजीले चाहिँ if you're reading this then repeat I know who you are भन्नुभएको छ। वेल शिवाजीले चाहिँ if you're reading this then repeat I know who are you भन्नुभएको छ। I don't know but who are you. And यो प्रतीकजीले चाहिँ लास्ट डे भन्नुभएको छ। लास्ट डे के को हो प्रतीकजी त्यो चाहिँ थाहा भएन। कबिरजीले चाहिँ hi I love you, thank you, keep on loving me. बासुजीले hello लेख्नुभएको छ, हजुर नमस्ते। र साथै प्रकृति गुरागाईजीले चाहिँ हेलो दिदी हजुरको भोइस चाहिने हो क्या, thank you so much. अनि दिपकजीले गुड आफ्टरनुन लेख्नु भएको छ, हजुर गुड आफ्टरनुन। साथै अविनाशजीले चाहिँ हजुरको भोइस कति मिठो आमै लेख्नु भएको छ हो र, thank you so much. साथै प्रज्वलजीले ह्याप्पी न्यू इयर लेख्नु भएको छ, okay happy new year to you as well प्रज्वलजी। र श्रवणजीले चाहिँ will sing बिस्तारै बिस्तारै song and anyway happy new year. Well बिस्तारै बिस्तारै यो सङ हामी डेडिकेसनमा राख्ने नै छौँ, किप अन लिसनिङ है श्रवणजी। साथै happy new year to you and to all the peoples who are watching this show, once again happy new year भन्न चाहन्छु ल। अनि अर्को रहेको छ ज्ञानेन्द्र बरालजीको र उहाँले happy new year 2074 all of you लेख्नु भएको छ। So happy new year to you as well ज्ञानेन्द्रजी, तपाईँको फ्यामिली मेम्बर्स, तपाईँको रिलेटिभ्स, तपाईँको सम्पूर्ण चिन्ने सबैजनाको लागि है। र अर्को रहेको छ सुशील ओलीजीको र उहाँले happy new year specially for you, thank you so much Sushilji and happy new year to you as well. र सुनिताजीले चाहिँ नमस्ते, म सुन्दैछु हजुरको स्विट भोइस, हजुर नमस्ते, thank you so much. अनि मिलन गिरीजीले चाहिँ एमजे रेडियो कताको हो यो भन्नुभएको छ। वेल, एमजे रेडियो चाहिँ यो कहाँको हुनु, यो चाहिँ काठमाडौँमा छ, तिनकुनेमा रहेको छ र यो अनलाइन रेडियो है। अनि अर्को महेश थापाजीको रहेको छ र उहाँले हेलो क्युटी के छ खबर, एकदम ठिक छ, अनि हजुरको खबर के छ? र भावना केसीजीले चाहिँ हेलो how are you लेख्नु भएको छ। Hello I am good and how are you. साथै अर्को मेसेजतर्फ नै जान चाहन्छु। अनि सारीजीले चाहिँ लेख्नु भएको छ well, happy new year sis. Okay, happy new year to you as well. जेम्सीले चाहिँ बी केयरफुल सिस भन्नुभएको छ। ओके, र श्रेष्ठ सन्तोषीले चाहिँ हेलो हाई नमस्ते के छ, सन्चै हुनुहुन्छ, अनि ह्याप्पी न्यू इयर हाई भन्नुभएको छ। Well, yes, I'm good and how are you? So happy new year to you as well है सन्तोषी। अनि रोहितजीले चाहिँ हेलो ब्युटिफुल के छ नि and happy new year, thank you so much and happy new year to you as well. र अर्को रहेको छ शिखरजीको र उहाँले हाई the के छ खबर, सन्चै हुनुहुन्छ, hello yes I'm good and how you, so happy new year है शिखरजी हजुरलाई। साथी अभिषेकजीले चाहिँ happy new year all of you लेख्नु भएको छ, happy new year to you as well. र पोषणजीले चाहिँ हेलो कविता सन्चै हो भन्नुभएको छ। Yes I am good and how are you Poshanji, so happy new year to you as well. अनि लङ टाइम पछि फेरि देखिएको छ, सो welcome भन्न चाहन्छु ल कार्यक्रम एसएमएस एन्ड डेडिकेसनमा हजुरलाई। र अर्को रहेको छ जीवनजीको र उहाँले चाहिँ hi Kabita, you beautiful and you voice so sweet, फेरि मेरो गर्लफ्रेन्ड रिसायो, मेरो कल नै पिकअप गर्दैन, के गर्नु होला भन्नुभएको छ। हजुरले उहाँलाई कराउनु भयो कि हजुरले उहाँको कुरा बुझ्नु भएन कि क्या हो जीवनजी? एनिवे, यदि उहाँ रिसाउनु भएको छ भने फक्काउनुहोस्, मजाले कुराकानी गर्नुहोस्, कुल डाउन भएर चाहिँ शान्त अवस्थामा चाहिँ एकदम रिल्याक्स पाराले कुराकानी गर्नुहोस् उहाँसँग। अनि लाइक हुन्छ नि, यदि गल्ती छ भने चाहिँ माफी माग्नुहोस्, राम्रोसँग डिल गर्नुहोस्, राम्रोसँग कुरा गर्नुहोस्, के के कुराहरू वृत्तान्त सबै कुरा सुनाउनुहोस्। अवश्य पनि उहाँ रिसाउनु हुँदैन, फर्केर आउनुहुनेछ, किनकि चोखो माया गर्ने मान्छे धेरै दिन चाहिँ रिसाउँदैन, फेरि पनि फर्केर आइहाल्छन् होइन जीवनजी। एनिवे thank you ल। र अवश्य पनि अब चाहिँ लाइक यदि उहाँले यो प्रोग्राम हेरिरहनु भएको छ भने जीवनजीसँग नरिसाइदिनु है, के हो कुरा चाहिँ, त्यसलाई चाहिँ के छ कुरा, त्यसमा चाहिँ राम्रोसँग कुराकानी गरेर दुईजना मजाले बसेर कुराकानी गरेर सल्युसन निकाल्न सक्नुहुनेछ भने सल्युसन निकाल्नुहोस्, तर यसरी कुरा रिस उठ्यो भन्दैमा कल नउठाउने चाहिँ नगर्नुहोस् है। एनिवे thank you मेसेजको लागि। अनि अर्को रहेको छ मौसमजीको र उहाँले चाहिँ लेख्नु भएको छ हाई सिस के छ खबर हजुरको एन्ड ह्याप्पी न्यू इयर है एडभान्समा। Thank you so much and happy new year to you as well. र मेरो खबर एकदमै एकदमै ठिक छ, बरु तपाईँको के छ? एन्ड thank you भन्न चाहन्छु ल। अनि अर्को रहेको छ ओके सुनवीरजीको र उहाँले छोड्नै मागी के बोला अस्सी बो भन्नुभएको छ। अलिकति मेसेजलाई बुझिनँ, I'm so sorry for that. र अर्को रहेको छ सतीशजीको र उहाँले यो सो ब्युटिफुल लेख्नु भएको छ, thank so much. अनि सन्तोषजी वेल सरी यादवजीले चाहिँ नमस्ते दी शुभ सन्ध्या लेख्नु भएको छ। वेल नमस्ते एन्ड शुभ सन्ध्या है। र अर्को रहेको छ टेक्स्ट गणेशजीको र उहाँले राम्री लेख्नु भएको छ, thank you. अनि सुनवीरजीले नाइस छोडनी लेख्नु भएको छ, thank you. अनि ज्ञानेन्द्रजीले मेरो मेसेज नपढेको how are you आज भन्नुभएको छ। वेल पढिरहेको छ त मेसेज, एनिवे thank you. अनि अर्को टेक्स्ट रहेको छ मनोजजी मगरजीको, वाह beauty and nice voice, thank you. साथै रोयल सुमनजीले हाई सन्चै हुनुहुन्छ, yes I'm good and how are you. अनि अर्को रहेको छ शिवाजीको, मेरो मेसेज को पालो कहिले आएछ भन्नुभएको छ, पढिरहेको छु त, अनि आउँछ फेरि लेख्नु भएको छ, पढिरहेको छु। अनि पोषणजीले चाहिँ फ्रेन्ड रिक्वेस्ट नै सेन्ड भएन नि, केमा अनलक्की भएको हो भन्नुभएको छ। वेल पोषणजी अनलक्की कसरी हुन्छ नि, यस्तो पोसिलो मान्छे अनलक्की हुने त कुरै भएन नि होइन र। सो एनिवे thank you है ब्युटिफुल मेसेजको लागि।
र महेशजीले चाहिँ हेलो the लेख्नु भएको छ, हेलो। अनि त्यसपछि नवीनाजीले मेन्सन मी लेख्नु भएको छ। वेल नमस्ते नवीनाजी, के छ हजुरको खबर? र I want to say that I'm missing my two lovely sisters Nabina and Neha so much. र यो कार्यक्रम मार्फत चाहिँ I'm missing you guys so much भन्न चाहन्छु ल नवीनाजी। एन्ड how you, खाजा खानु भयो कि भएन? So happy new year to you in advance. And new इयरको प्लान्सहरू के के छ तपाईँले चाहिँ मुनिपट्टि टक्क लेख्न सक्नुहुनेछ कमेन्ट्समा। एनिवे नवीनाजी, thank you so much for your beautiful message भन्न चाहन्छु ल नवीनाजीको लागि। अनि अर्को रहेको छ टेक्स्ट महेशजीको र उहाँले चाहिँ हजुरको स्माइल र आँखा दुवै राम्रो, thank you. र अर्को रहेको छ जीवनजीको र उहाँले चाहिँ कविताजी मेरो जिएफले मेरो कल पिकअप गर्दैन, म के गर्नु होला भन्नुभएको छ। तपाईँ केही नगर्नुहोस्, चुपचाप लाएर बस्नुहोस् होइन, एकछिनसम्म चुप्प लाएर बस्नुहोस्। तपाईँ पनि घुर्की लगाइदिनुहोस् न, कहिले काहीँ घुर्की लगाउनुपर्छ क्या। अब लाइक एकहोरो रोटी पकायो भने त कहाँ पाक्छ त, दोहोरो पकाउनु पऱ्यो नि त। तपाईँ पनि एकछिन चुप्प लाएर बस्नुहोस् होइन। अनि सर्टेन टाइम पछि चाहिँ फेरि कल अप गर्नुहोस्। यदि उहाँले कल गर्नु भएन फेरि कल अप गर्नुहोस्, नत्र केही पलको लागि एकछिन चुप्प लाएर शान्तसँग बस्नु, सबै कुरालाई चाहिँ पन्छ्याएर आनन्द साथले बस्नु होइन। र केही टाइम पछि चाहिँ किन फोन गरेछ, ला ऊ रिसायो कि क्या हो, मैले फोन उठाएन भनेर रिसायो भन्ने जस्तो इन्टेन्सनले उहाँ फेरि फर्केर आउन सक्नुहुन्छ नि त। सो त्यो पनि गर्न सक्नुहुनेछ। र केही टाइम पछि यदि उहाँले फोन गर्नु भएन, मेसेज गर्नु भएन भने फेरि तपाईँले चाहिँ साँच्चै रिसाएको ल, रिसाउनु भए चाहिँ रिसाइबस्छ, अब म फर्काउन आउँदिनँ भनिदिनु, त्यसपछि पक्कै पनि आउनुहुन्छ है जीवनजी। र thank you भन्न चाहन्छु मेसेजको लागि। अनि अर्को रहेको छ नेपाली लक्की केटोजीको र उहाँले हाई सानी हुनुहुन्छ, म जीवन खनाल फ्रम गोवा, सन्चै हुनुहुन्छ लेख्नु भएको कि के लेख्नु भएको एनिवे सन्चै होला सायद है हुनुहुन्छ। म Jeevan Khanal from Goa, happy new year to all नेपालीलाई भन्न चाहन्छु भन्नुभएको छ। Well happy new year to you as well Nepali lucky केटोजी हाम्रो तर्फबाट। र yes I'm good and how are you भन्न चाहन्छु र happy new year once again है। राजुजीले चाहिँ गुड जब, thank you. साथै गणेशजीले हजुरको भोइसको फ्यान भएँ म त, thank you. सुरेशजीले हाई लेख्नु भएको छ, हेलो। र गणेशजीले happy new year Kabita, thank you and happy new year to you as well. साथै जेम्सजीले चाहिँ लेख्नु भएको छ, वेल सायरी जस्तो छ, जिन्दगी छ आस, वेल जिन्दगी छ आस छैन केही, बेकार लाग्छ अनि कुरो त्यही, दुःख सुख चल्छ जिन्दगी यसै, खोइ पाएको छैन मैले मेसै, आउँछ दिन पनि दिन भनी पालो मेरो, बनाउने चाहिँ होइन बनाए कुन कुन सेरोफेरो, अब कसैको लाग्न छोडो, बनायो जिन्दगीले एकहोरो भाँडो, खालि धोका र विश्वासघात हुन्छ, खालि मात्र मन मात्र हुन्छ, यही हुन्छ भनी भन्नुभएको छ। Well thank you so much for your beautiful Sayari होइन जेम्सी, तपाईँले राम्रोसँगले प्रस्तुत गर्नुभएको छ। एनिवे गजल हो यो। र फेरि के भन्न चाहन्छु जेम्सी, हाम्रो गजल र सायरीको प्रोग्राम छुट्टै छ। यसमा चाहिँ तपाईँले मेसेजहरू यदि कसैलाई एकदम मिस गर्नुभएको छ, यदि कसैलाई केही भन्न चाहनुहुन्छ, स्पेसल विशेषहरू दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले स्पेसल विशेषहरू दिन सक्नुहुनेछ है। र अर्को रहेको छ मेसेज सुरेशजीको र उहाँले same to you, wish you all the best, thank you so much. अनि गोविन्दजीले चाहिँ happy new year 2074, thank you so much and happy new year to you as well. र भुवनजीले चाहिँ स्विट भोइस, thank you. विराजीले नमस्ते लेख्नुभएको छ, हजुर नमस्ते, के छ खबर? र महेशजीले चाहिँ दिदी के भनिरहेछ कुराको सुरुवात गरौँ भन्नुभएको छ। वेल खै के भनौँ महेशजी, जे तपाईँलाई भन्न मन छ त्यही भन्नुहोस् न। एनिवे अर्को रहेको छ हेमराजजीको happy new year, thank you so much and happy new year to you as well. शिवराजीले I'm star June third, but you are doing outstanding throughout, but you are doing outstanding job, great, salute you, it's almost 30 minutes so भन्नुभएको छ। Anyway thank you so much. Yes okay. रेखाजीले चाहिँ हेलो कबु, के छ तेरो खबर, सन्चै छस्, खाजा खाइस त डियर लेख्नुभएको छ। हेलो रेखा, के छ बेबी तिम्रो खबर? Anyway yes I'm good, feeling fine over here. So तिम्रो खबर के छ? र खाजा चाहिँ खाइसकेँ, सो what about you, तिमीले चाहिँ खाजा खाएको खाएनौ? Anyway thank you so much भन्न चाहन्छु ब्युटिफुल मेसेजको लागि। र के छ नयाँ सन्चो बिसन्चो खबर, त्यो पनि तिमीले चाहिँ लेख्न सक्छौ। र साथै न्यु इयरको प्लान्सहरू के छ तिमीले त्यो पनि लेखेर पठाउन सक्छौ है। एनिवे thank you भन्न चाहन्छु ब्युटिफुल मेसेजको लागि र I'm missing you guys so much as well भन्न चाहेँ ल यो प्रोग्रामको मार्फतबाट। अनि अर्को रहेको छ सुदीपजीको र उहाँले चाहिँ Happy new year 2074 है। अहिले रेडियो सुनि बस्ने सम्पूर्ण परिवार सम्पूर्णलाई हजुरलाई specially. Okay, thank you so much and happy new year to you as well Sudevji. र अर्को रहेको छ बाउको एक्लो छोराको, र उहाँले चाहिँ ह्याप्पी न्यू इयर 2074 लेख्नु भएको छ। So happy new year to you as well. बाउको एक्लो छोरो, सो एक्लो छोरो कति रमाइलो भइरहेको होला है। आमामामा, पुरा चाहिँ पुरै सबैले यति धेरै माया गरेर बस्नु भएको। एनिवे, तपाईँको रियल नाम चाहिँ के हो भनेर सुन्न मन लाग्यो बाउको एक्लो छोरो चाहिँ। And happy new year to you and to your family members as well. र अर्को टेक्स्ट रहेको छ खगेन्द्र कार्कीजीको, उहाँले हाई the नमस्ते लेख्नु भएको छ। हजुर नमस्ते। र अर्को मेसेज रहेको छ गणेश नेउपानेजीको, र उहाँले चाहिँ अर्को रहेको छ हा हा नक्कली कविता, अलिअलि नक्कली त हुनु परिहाल्यो नि, केटीको जात नक्कल पार्नु परेन त। अनि अर्को रहेको छ स्टार जुनजीको, र उहाँले don't read this Kavita but I am one batch junior to you of same school, Rekha के छ तिम्रो खबर, मलाई चिन्यौ भन्नुभएको छ। वेल ओके, जुनियर भन्नुभयो, अहिले पछि म अवश्य पनि तपाईँको चाहिँ प्रोफाइलमा गएर चेकअप गर्ने को हुनुहुँदो रहेछ भनेर। Anyway star Jun, thank you for your beautiful message है। अनि अर्को रहेको छ जनखर जीको, र उहाँले चाहिँ जनकारजीको, र उहाँले चाहिँ हेलो नमस्ते लेख्नु भएको छ। हजुर नमस्ते। अनि अर्को रहेको छ स्टार जुनजीको लल लेख्नु भएको छ, लल भने लाफ एट लाउड भन्नुभएको है। अनि अर्को रहेको छ अन्जानजीको, र उहाँले गीत गाउनु पर्यो है एउटा भनी भन्नुभएको छ। वेल, यो प्रोग्राम गीत गाउने होइन, यो प्रोग्राममा चाहिँ हामी तपाईँको ब्युटिफुल मेसेजहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ र गीत गाउनेको पार्ट छुट्टै छ, त्यसमा पनि हामी गीत गाउनेछौँ, गुनगुनाउनेछौँ, अर्थात् तपाईँले डेडिकेट गर्नुभएको ब्युटिफुल नम्बर्सहरूलाई हामी गुनगुनाउनेछौँ। र मसँग स्पेसल गेस्ट आउनुहुनेछ र उहाँ स्पेसल गेस्टले चाहिँ तपाईँको गीतहरूलाई गुनगुनाउनु हुनेछ है अन्जानजी। एनिवे thank you भन्न चाहन्छु ब्युटिफुल मेसेजको लागि and wish you happy new year है। अर्को रहेको छ विराटजीको, र उहाँले happy new year and biscuit Jatra लेख्नु भएको छ। Well, happy new year and biscuit Jatra to you as well Viratji. र साथै अर्को रहेको छ थानेश्वरजीको, र उहाँले आज मलाई केही कुरा तपाईँलाई सुटुक्क भन्न मन लाग्यो, नरिसाउनु है। हजुरलाई 2074 को धेरै शुभकामना, नयाँ वर्षलाई नयाँ जोस जागर जागोस्, जीवन सुखी र सफल बनोस्, पुरानो साललाई धन्यवाद दिँदै नयाँ साललाई स्वागतम भन्नुभएको छ। स्वागतम स्वागतम, नयाँ वर्ष नयाँ चाहिँ चाड भनौँ, किनकि नयाँ वर्ष नयाँ सबै कुरा नयाँ नयाँ हुन्छ, हामीले नयाँ नयाँ कुराहरू गर्ने, न्यू न्यू अपडेट्सहरू, साथै फर्दर अहिलेदेखि नै प्लान्स एन्ड प्रिपरेसनहरू गरिसकेका छौँ होइन। नयाँ वर्षमा के के गर्ने, नयाँ वर्षबाट कतिजना चाहिँ नयाँ कामहरू थाल्ने भनेर पनि सोचिरहनु भएको छ होला। एनिवे thank you भन्न चाहन्छु र हजुरलाई पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु ल। अनि अर्को रहेको छ टेक्स्ट नेत्र सुवेदीजीको, र उहाँले हजुरको आँखा कति कालो पुरै घोष जस्तै रे। अबे हो र, त्यस्तो घोषको जस्तै छ। एनिवे thank you है भन्नुभएकोमा। सो अर्को टेक्स्ट रहेको छ महेशजीको, उहाँले त्यस्तो नभन राम्री छ नि भन्नुभएको छ। Thank you. खुमनाथजीले चाहिँ कता हो यो एमजे रेडियो भन्नु, कता हो यो भन्नु, यो तिनकुनेमा छ। अनि अर्को मेसेज रहेको छ वेल रक्षान्द्र उपेन्द्रजीको, र उहाँले हजुरको भोइस सो स्विट दिजु, thank you. अनि अर्को रहेको छ अस्बिन श्रेष्ठजीको, हेलो के छ, एकदम ठिक छ, अनि हजुरको के छ? साथै राजनजीले happy new year, thank you and happy new year to you as well. अनि सन्तोषजीले हजुर नमस्ते, हजुर हजुर नमस्कार, के छ खबर? जेनीजीले नाइस लेख्नु भएको छ, हजुर thank you. मनोजीले चाहिँ नाइस लेख्नु भएको छ, thank you. साथै अविरलजीले चाहिँ के हो हजुरको स्वर हा हा भन्नुभएको छ, खै के हो के हो? र महेशजीले चाहिँ गर्ल्सलाई इम्प्रेस गर्ने टिप्स दिनु न, इफेक्टिभ हुनुपर्छ ल अरे। गर्ल्सलाई इम्प्रेस पार्नुको लागि first of all you should have good looking होइन, पर्सनालिटी चाहिन्छ र साथै रेस्पेक्ट गर्ने हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, लोयल हुनु पर्यो, ट्रस्ट एबल पनि हुनु पर्यो होइन। र साथै अन्डरस्ट्यान्डिङ रेस्पेक्ट गर्ने भयो भने त केटीहरू अवश्य पनि चाहिँ इम्प्रेस भइहाल्छन् नि होइन र महेशजी। अनि अर्को रहेको छ स्टार जुनजीको कविताजी चिन्ने पहिला नहुने थियो र if you understand then say I know what you are talking about भन्नुभएको छ। वेल तपाईँले के भन्नुभएको मैले बुझिनँ, किनकि लाइक मैले यहाँबाट प्रोफाइल हेरेको पनि छैन, मैले म्यासेजहरू मात्रै स्पेल आउट गरिरहेको छु, रिड गरिरहेको छु। एनिवे तपाईँले के भन्नुभएको मैले कुरा चाहिँ बुझिनँ स्टार जुनजी। एनिवे thank you है ब्युटिफुल मेसेजको लागि।
अनि अर्को रहेको छ जेम्सीको र thanks sis मेरो गजल सुनाइदिएकोमा thank you. र अर्को रहेको छ प्यारो बाबु तिम्रोमा। ओके, प्यारो बाबुजीले चाहिँ हाई के छ, म अनलाइन छु रे। Okay, that's really good, online आउनु भएकोमा। अनि अर्को रहेको छ समीरजीको र उहाँले हेलो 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 लेख्नुभएको छ, हाई नमस्ते भन्न चाहन्छु ल। अनि त्यसपछि अर्को रहेको छ जेम्सीको र उहाँले लेख्नु भएको छ यही नयाँ वर्ष 2074 74 सालको हार्दिक मङ्गलमय लाखौँ लाख शुभकामना व्यक्त गर्दा छौँ सबै फेसबुक साथीहरूमा उही अभागी जेम्स लामाको तर्फबाट। Okay, thank you so much अभागी चाहिँ नभन्नु and thank you so much James र 2074 happy new year, upcoming नयाँ वर्षको ह्याप्पी न्यू इयर शुभकामना दिन चाहन्छु मेरो तर्फबाट हजुरलाई, हजुरको परिवार, हजुरको फेसबुक फ्रेन्ड्स र तपाईँ चिनी सम्पूर्णको लागि। र राज परदेशीजीले चाहिँ नमस्ते बेस्ट फ्रेन्ड लेख्नुभएको छ, हजुर नमस्ते। र अर्को रहेको छ सन्तोष भूषालजीको so sweet voice, thank you. र विनयजीले चाहिँ hi so sweet sister, how old are you? Okay, so how old are you भन्दा पनि तपाईँ नै गेस आउट गर्नुहोस् न कति उमेरको देखिन्छु and you can see it out है। अर्को रहेको छ पोषणजीको र उहाँले एकै नजरमा माया बस्यो है, एमसी रेडियोमा रिप्लाई गरिदिन दिनेले त्यो भोइस जिउँदै मार्यो है, हम आँखा घरि के अरे आहा घरिदिनेले भन्नुभएको छ। Okay, that's really good Poshanji, anyway thank you so much है। अनि अर्को रहेको छ महेशजीको र उहाँले नयाँ वर्ष भएर के गर्ने दिदी, इक्जामको प्रेसर धेरै नै छ भन्नुभएको छ। आफ्नो त ठ्याक्क नयाँ वर्षको अघिल्लो दिनमा एक्जाम सकिने रहेछ, कति रमाइलो भयो नि। अनि त्यसपछि एक्जाम भनेको त असारमा एकैचोटि आउला, नो एनी प्रब्लम। एनिवे तपाईँलाई चाहिँ प्रेसर रहेछ एक्जामको, so wish you all the best है, एकदमै बेस्ट अफ लक भन्न चाहन्छु एक्जामको लागि, राम्रोसँग पढेर एकदमै झकास पारेर एक्जाम दिनुहोस् भन्न चाहन्छु ल। अनि अर्को रहेको छ मोहनजीको र उहाँले हाई लेख्नुभएको छ, हेलो। अनि रबिनजीले चाहिँ माई जिग्री केटालाई राम्रोसँग काम गर भन्न चाहन्छु, सुन्दै सुनाइदिनु है भन्नुभएको छ। वेल, राम्रोसँग काम गर भन्न चाहनुहुन्छ अरे उहाँले, सो राम्रोसँग काम गर्नु है रबिनजीले भन्नुभएको। अनि अर्को रहेको छ हरिशजीको I love you भन्नु न, कसरी भन्नुहुन्छ आफ्नो भोइसमा? सो I love you भनिरहेको छु त Harish. Anyway, thank you so much everyone for loving me, for supporting me and for doing your beautiful comments and watching me है। Thank you भन्न चाहन्छु। र साथी रुद्रजीले चाहिँ nice to see you, happy new year 2074, thank you so much and wish you all the happy new year 2074 to you and to your family members and people who ever know you है रुद्रजी। अनि अर्को रहेको छ महेशजीको पर्सनालिटी लोयल र ट्रस्टको कुरा नगर्नु थियो त मलाई भगवान्ले गिफ्ट नै दिएको हुनुहुन्छ भन्नु। Okay, that's really good. So त्यति कुरा भयो भने त अवश्य पनि केटीहरू चाहिँ आइहाल्छ नि। लाइक म चाहिँ के भन्छु भने जो मान्छे चाहिँ गुड लुकिङ छ होइन, लाइक कसैको चाहिँ हामीले फेस अर्थात् कसैको मनी हेरेर चाहिँ हामीले माया गर्छौँ भने त्यो माया भनेको चाहिँ सिर्फ देखावटी हुन्छ, केही पनि आफ्नो स्वार्थ पुरा गर्नुको लागि हुन्छ। बट जो मान्छेले चाहिँ मन बुझेर माया गर्छ, जो मान्छेले चाहिँ यो सोच्छ कि यस ऊ पर्फेक्ट छ मेरो लागि, उसले चाहिँ अपकमिङ डेजमा हाम्रो साथ चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ इन्टेन्सनली त्यसरी अघि बढिरहेको हुन्छ, ऊ त्यस्तो भयो भने चाहिँ the love will be perfect है। तर त्यो लाइक एक दुई दिनको लागि टाइम पासको लागि के भन्छ यार, देखाउनुको लागि त हो नि, के भएर एक दिन छ ब्रेकअप भयो भने अर्कोसँग गइहाल्छ भन्यो भने त कहाँ हुन्छ र। Anyway, thank you so much Maheshi for your beautiful text है। र फिजिक्सजीले चाहिँ लेख्नु भएको छ हाई हेलो नमस्ते। अनि दिपेशजीले चाहिँ very very sweet voices, thank you. And के छ दिपेशजीको खबर? सो एनिवे सो welcome है हजुरलाई यो प्रोग्राम एसएमएस एन्ड डेडिकेसनमा र wish you happy new year है दिपेशजी। र दिपेशजीको झन् आवाजको त के कुरा गर्नु, आवाज यति मिठो छ नि, दिपेशजीको झन् गीत सुन्यो भने त पुरै अहिले नै नाच्न मन लाग्छ। So anyway Dipeshji, thank you for your beautiful message है। अनि अर्को रहेको छ सुरजजीको ह्याप्पी सन्डे लेख्नुभएको छ। Well, happy Sunday and happy new year है तपाईँलाई। So upcoming new year 2074 अर्थात् न्यु इयरको चाहिँ एकदमै अहिलेदेखि नै शुभकामना दिन चाहन्छु सुरजजीको लागि। र अनि अर्को रहेको छ किशोरजीको र उहाँले हाई लेख्नु भएको छ, हेलो नमस्ते किशोरजी। अनि श्रेष्ठजीले लाइभ कहिले सकिन्छ, I'm outside MJ radio station भन्नुभएको छ। वेल, रेडियोको एमजे रेडियोको स्टेसन बाहिर त कोही पनि हुनुहुन्न जस्तो लागिरहेको छ। एनिवे लाइभ सकिने बेला हुन आँट्यो, अब 5 बजेपछि मलाई भन्नुहोस् न 5 बजी भनेर म सकिहाल्छु प्रोग्राम। एनिवे thank you ल।
अनि अर्को रहेको छ हिमाल भण्डारीजीको हेलो नमस्ते कविताजी, ह्याप्पी न्यु इयर। हजुर नमस्ते and happy new year to you as well. जेम्सजीले चाहिँ thank you, thank you, welcome है। अनि त्यसपछि अर्को रहेको छ स्टारजुनजीले चाहिँ चिनी पहिले नुनिलो हुन्थ्यो र भन्न खोजेको माथिको म्यासेजमा भन्नुभएको छ। त्यो के अर्थमा भन्नुभयो नि बुझिनँ मैले स्टार जनजी। एनिवे thank you र मैले हजुरको म्यासेजलाई बुझिनँ, I'm so sorry for that है। अनि अर्को रहेको छ मिकोइलीजीको र उहाँले को नौटङ्की हो यो भन्नुभएको छ। खै को नौटङ्की रहेछ मैले पनि बुझिनँ, सो बुझिसकेपछि हजुरलाई भन्छु है। अनि सहिलजीले हा हा लेख्नुभएको छ, गुड फर स्माइल, सो हाँस्नुहोस् है। अनि निरजजीले happy new year, thank you and same to you. अनि अर्को रहेको छ हरिसीको म त ढले तपाईँले I love you भन्दा हिही। ढलेको मान्छे फेरि कसरी उठ्नुभयो हरिसी? पानी छम्किने मान्छे साइडमा को छ हरिसीको? एनिवे thank you है। सुनिलजीले I'm watching you, thank you, keep on watching है। अनि अर्जुनजीले हेलो नमस्ते, हजुर नमस्ते अर्जुनजी। साथै विनयजीले happy new year 2074 sister, so beautiful, thank you and happy new year to you as well. र परदेशी दिलजीले चाहिँ नमस्ते लेख्नुभएको छ, हजुर नमस्ते है। अनि अन्जानजीले पोषण भण्डारी भन्नेको इक्जाम आउन लाग्छ, त्यसलाई लगत गरेर पढ्न जानु भनिदिनु ल भन्नुभएको छ। पोषणजी हजुरको इक्जाम आउन लागेको छ भन्ने सुने मैले भर्खरै अन्जानजीबाट। सो के हो, पढ्न छोडेर फेसबुक चलाउने, that's not good पोषणजी। So पहिला अब इक्जाम आउन लागेको छ, इक्जाममा चाहिँ फुल प्रिपरेसन गर्नुहोस्, मजाले पढ्नुहोस् होइन इक्जामभरि। र जब इक्जाम सकिन्छ त्यसपछि इक्जाम सकेदेखिमा किताब कापीलाई साइड लगाएर फेसबुकमा डङ्का डङ म्यासेजहरू चाहिँ रिप्लाई गर्न थाल्नुहोस् पोषणजी। Anyway wish you best of luck for the exam. र इक्जाम भन्न साथै मलाई पनि याद आयो, आफ्नो पनि इक्जाम चलिरहेछ। यो इक्जाम भन्न साथै चाहिँ के हुँदो रहेछ भने पहिला पहिला चाहिँ लाइक इक्जामभन्दा अगाडि निन्द्रै लाग्दैन थियो, रातभर नसुकेर अनुहारमा चाहिँ पुरा ब्ल्याक लाइक अनुहारमाथि चाहिँ डार्क सर्कल्सहरू आउन लागिसकेको थियो आँखामा चाहिँ। जब इक्जाम आउँछ त्यसपछि यस्तो मस्त निन्द्रा लाग्छ नि, यो डार्क सर्कल्स त आफ चाहिँ आफ भागेर जान्छ। सो यदि तपाईँहरूलाई पनि यस्तै हुन्छ, इक्जाम आउनु थाले जब किताब समाउनुहुन्छ तब मस्त साथमा चाहिँ निन्द्रा लाग्छ भने you can also share beautiful moments out there है। र मैले पनि भनिदिइहालेँ। सो लाइक इक्जाम्स हिजो त आजदेखि सुरुवात भएको थियो, सो राति उठेर पढ्छु भनेर पुरा जोस र जागरसँग एलार्म राख्दै बसेको, लास्टमा 5 बजी उठेर 1 घन्टा पढेँ, 6 बजी इक्जाम दिन गएको अवस्था रहेको छ आफ्नो। So anyway you can also share out your beautiful moments. तपाईँहरूसँग पनि यस्तै यस्तै रमाइलो पलहरू छ भने चाहिँ yes you can share out है। र अर्को रहेको छ खुमजीको र उहाँले नजिकै गरेको नयाँ वर्षको शुभकामना है, thank you. र हजुरलाई पनि नजिकै गरेको नयाँ वर्षको शुभकामना। र बिन्दासीले तिमी क्युट छौ, thank you, I need to love you विनोदजीले लेख्नु भएको छ, वेल thank you. र साथै महेशजीले कटवाल आएको छ दि, मलाई खोजेको जस्तो भेटिएको छैन भन्नुभएको छ। ओके, खोजेको जस्तो अवश्य पनि भेटिन्छन्, किनकि माथि उपरबाट चाहिँ अवश्य पनि आफूलाई चाहिँ मिल्ने खालको जोडी भगवान्ले अगाडि नै मिलाएर पठाइसक्नु भएको छ, त्यसको लागि चाहिँ उचित समयको आवश्यकता पर्छ। So wait for the particular time भन्न चाहन्छु ल महेशजी। अनि प्रदीपजीले हेलो the नमस्ते, हजुर नमस्ते। साथै रोशनजीले हाई, खाजा खानु बेला भयो, भइसक्यो मेरो खाजा खाइसके, सो तपाईँको बेला भयो कि भएन? अनि अर्को रहेको छ रोजलजीको र उहाँले कस्तो घाम लागेको हौ भन्नुभएको छ, त्यही त है, कस्तो घाम लागेको, कति गर्मी भएको। र श्रेष्ठजीले चाहिँ ओके भेट्नुपर्छ, ओके छ त भेटौँला नि, के छ र। अनि त्यसपछि रविनजीले चाहिँ मेरो साथी राजेशलाई लुज मोसन भएको छ, निको हुने टिप्स दिनु रे। वेल, लुज मोसन भएको मान्छेले औषधि खानु पर्यो नि त। One of the best method is जीवन जल पानी खानु भन्न चाहन्छु म। नुन चिनी पानी खाँदा पनि हुन्छ घरेलु उपाय चाहिँ, र प्रशस्त पानी खानुहोस् अनि मेडिसिन पनि लिनु होइन। र चाहिँ खानेकुरामा चाहिँ अलिकति लाइक अब घरको खानेकुराहरूलाई जोड दिनुहोस्, जाउलो र सुपहरू चाहिँ तातो तातो सुपहरू खाने गर्नुहोस् भन्न चाहन्छु ल। अनि अर्को रहेको छ मिकोलीजीका I call नक्कली एन्ड नौटङ्की लाठी भन्नुभएको छ। Okay, thank you so much. अनि त्यसपछि नेत्रजीले चाहिँ एक गोली सिसाको कविता कति हाँसेको खोइ त रिसाएको लेख्नु भएको छ। के अरे एउटा गीत म त अब रिसाउँछु बोल्दै बोल्दिनँ भन्ने चाहिँ सुनेको थिएँ। सो जब म रिसाउँछु म बोल्दै बोल्दिनँ होइन, र म चाहिँ यस्तो यत्तिकै हाँसिरहन्छु, मलाई कसैले गाली गरेको छ भने पनि मलाई एकदम हाँस उठ्छ। सो यो चाहिँ मेरो एकदमै के भनौँ नराम्रो पार्ट पनि छ एक त है। अनि कसैले कराइरहेको छ भने अलिकति रिसाएर अलिकति डाउन हुनुपर्ने टाइम हुन्छ नि, तर मलाई चाहिँ यस्तो खित्ती खित्ती हाँसिरहेको हुन्छु कि म भित्रभित्र यति धेरै हाँस्छु कि कन्ट्रोल गर्न सकेर म बाहिरै निकालिरहेको हुन्छु है। यो चाहिँ एकदम ब्याड पोइन्ट छ, मेरो ब्याड पोइन्ट्सहरू छ। र महेशीले चाहिँ दिदी म हजुरको एज गेस गर्छु ल, मेबी 20 or 21 जस्तो लाग्यो मलाई। वेल तपाईँ त पुरै ट्यालेन्ट नै हुनुहुँदो रहेछ महेशजी, ठ्याक्कै मिलाइदिनु भयो त। आमामामा यस्तो मल्टी ट्यालेन्ट मान्छे हो। एनिवे हिसाब किताब चाहिँ मिल्यो मिल्यो जस्तो लाग्न थाल्यो है। अनि अर्को रहेको छ निरजीको र उहाँले your beautiful Kabita, thank you. दिलीपजीले your by the way, may I know you? Well, yes, you can know me. It's me, your only host, Kabita है दिलीपजी। र ह्याप्पी न्यु इयर भन्न चाहन्छु हजुरलाई। साथै रोशनजीले चाहिँ वाउ वाउ बहिनीको बोली, thank you दादा। अनि अर्को रहेको छ कामनाजीको, दिदी डेडिकेटेड सङ कुन बेला कुन प्रोग्राममा सुनिन्छ? वेल कामनाजी, डेडिकेटेड सङ्ग्सहरू चाहिँ यो प्रोग्राम सकेपछि मैले प्ले आउट गर्नेछु र त्यसको लागि चाहिँ तपाईँले www.musicjoyradio.com सुन्न सक्नुहुनेछ। म तपाईँको कमेन्ट्समा लाइक गर्नेछु अरू तपाईँले कमेन्ट्समा चाहिँ मुनि रिप्लाई गर्नेछु, वेबसाइट पठाउनेछु, लिङ्क पठाउनेछु र तपाईँले त्यसबाट सुन्न सक्नुहुनेछ है कामनाजी। र अर्को सौगातजीले चाहिँ hello beautiful girls, hello handsome boy. साथै रोजुजीले युनस भन्ने साथीलाई खाजा खाएको भनेर सोधिनु न, युनसजी हजुरले खाजा खानुभयो कि भएन भनेर सोध्नु भएको छ है रोजलजीले। साथै अर्को रहेको छ अर्को टेक्स्ट रहेको छ महेशजीको र उहाँले गएकोले दिदी thanks for giving your precious time for me. Okay, गएको ल दिदी लेख्नु भएको छ, precious time for me, bye, much love, much more love, love you Di. Thanks so much Maheshi, have a good time, stay safe and blessed and happy new year once again to you hi Maheshi, and keep watching us. साथै अर्को रहेको छ प्रदीपजीको, ल है दिदी हजुरलाई हाँसेको सुहाउँछ अनि सधैँ हाँस्नुहोस्, ओके लेख्नु भएको छ, ओके छ त। अनि दिलीपजीले चाहिँ same to you, you have a wonderful year ahead, thank you so much. अनि अर्को रहेको छ मिकोलीजीको, राम्रै देखेर आफैमा रिक्वेस्ट पठाएको नमिल्ने रहेछ, नक्कलीलाई रिक्वेस्ट पठाउन रे। वेल नक्कलीलाई रिक्वेस्ट पठाउन गाह्रो हुन्छ हजुर, के गर्नु यस्तै छ। अर्को रहेछ महेशजीको, 5 नि बजे हजुरको नि जाने समय भयो, ओके भयो होला नि होइन र, बाई लेख्नु भएको छ। यस अब जानी जानी बेला भयो। सो अब चाहिँ अर्को मेसेज रहेको छ नवीनजीको, हेलो हजुर म्यारिड हो कि नै, such a beautiful voice with confident. Okay, म म्यारिड हो कि नै भन्ने कुरा खुद मलाई नै थाहा छैन, म तपाईँलाई कसरी भनौँ। Anyway thank you so much Naveenji for a beautiful message. र अर्को रहेको छ अशोकजीको र उहाँले चाहिँ ह्याप्पी न्यु इयर the लेख्नुभएको छ, हजुर ह्याप्पी न्यु इयर। र अन्जानजीले कपाल त नबानेको राम्रो देखिन्छ दी लेख्नुभएको छ, ओके thank you. साथै अब पनि चाहिँ यस पिपल अझै तपाईँको ब्युटिफुल मेसेजहरू लिने रहर हुँदा हुँदै पनि समयले नेटो काट्न आँटिसकेको छ। With a beautiful message and beautiful comments, now it's time to go and it's time say bye. So यतिन्जेलसम्म सुनेर साथ दिनुभएको सम्पूर्ण स्विट पिपल्सहरूलाई thank you so much भन्न चाहन्छु र keep listening us, keep watching us, keep supporting us, keep loving us भन्दै म तपाईँको भेरी वेल ओन्ली होस्ट कविता पनि यस ब्युटिफुल सो एसएमएस एन्ड डेडिकेसनमा बिदा हुन चाहन्छु र फेरि पनि भोलि प्रस्तुत हुने नै छु 4 देखि 5 बजीसम्म तपाईँहरूको साथमा लिएर फेसबुक लाइभ र यतिन्जेलसम्म साथीहरूको सम्पूर्णलाई वान्स अगेन बाई भन्दै feel the vibe, feel the music.